नमस्कार। मानव इतिहासमा सबैभन्दा लामो समय बाँचेको व्यक्ति। मानव इतिहासमा सबैभन्दा लामो समय बाँचेको व्यक्ति भन्ने विषय निकै चर्चित भए पनि प्रमाणित तथ्य र किंवदन्तीलाई छुट्याउन आवश्यक हुन्छ। आधिकारिक अभिलेख अनुसार हालसम्म सबैभन्दा लामो समय बाँचेकी प्रमाणित व्यक्ति जिन्नी कालमेन्ट हुन्। उनी फ्रान्सकी नागरिक थिइन् र 122 वर्ष 164 दिन 12 फेब्रुअरी 1875 देखि 4 अगस्त 1997 सम्म बाँचेकी थिइन्। उनको उमेर जन्म र मृत्युका आधिकारिक अभिलेखबाट प्रमाणित भएकाले विश्वव्यापी रूपमा स्वीकार गरिएको छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्नुहोला। जीवनको लम्बाइभन्दा पनि जीवनको गहिराई ठूलो हुन्छ। तर कहिलेकाहीँ कुनै व्यक्तिको लामो आयुले संसारलाई एउटा गम्भीर प्रश्न सोध्छ। के मानिस साँच्चै यति लामो समय बाँच्न सक्छ? यही प्रश्नको उत्तर बनेकी थिइन् फ्रान्सकी ज्यान कालमा। उनको जन्म 19औं शताब्दीमा भयो। त्यसबेला संसारमा न आधुनिक गाडी थिए, न हवाईजहाजको व्यापक प्रयोग, न कम्प्युटर, न इन्टरनेट। उनले घोडा गाडीको युगदेखि अन्तरिक्ष युगसम्मको परिवर्तन आफ्नै आँखाले देखिन्। विश्वयुद्धहरू देखिन्, विज्ञानको तीव्र विकास देखिन्, समाजको रूपान्तरण देखिन्, तर समयसँगै आफैलाई पनि बदलिरहन्। लामो जीवन उनका लागि केवल वरदान मात्र थिएन, त्यो ठूलो परीक्षा पनि थियो। उनले आफ्ना पति गुमाइन्, आफ्नी एक्लै छोरीलाई गुमाइन्, नातिनीलाई पनि गुमाइन्। अन्तिम वर्षहरूमा उनका धेरैजसो समकालीन संसारबाट बिदा भइसकेका थिए। वरिपरि नयाँ अनुहार थिए, तर पुराना सम्झनाहरू मात्र उनका साथी थिए। कहिलेकाहीँ धेरै वर्ष बाँच्नु भनेको धेरै प्रिय मानिसहरूलाई विदाई गर्नु पनि हो। यही कारण लामो आयु सुखको मात्र होइन, सहनशीलताको पनि कथा हो। उनको जीवनशैलीबारे धेरै अध्ययन भए। उनी नियमित हिँड्थिन्, धेरै तनाव लिन्नथिन्, जीवनलाई हाँसेर स्वीकार्थिन्। उनले संयमित भोजन गर्थिन्। यद्यपि उनीबारेका केही लोकप्रिय कथाहरू, जस्तै नियमित रूपमा चकलेट खाने वा थोरै वाइन पिउने, चर्चित भए पनि वैज्ञानिकहरूले कुनै एउटै बानीलाई लामो आयुको निश्चित कारण मानेका छैनन्। आज पनि अनुसन्धानले देखाउँछ कि दीर्घायुमा वंशानुगत गुण, स्वस्थ जीवनशैली, वातावरण, स्वास्थ्य सेवा र केही भाग्य सबैको भूमिका हुन्छ। दार्शनिक दृष्टिले हेर्दा ज्यान कालमाको जीवनले एउटा अनौठो सन्देश दिन्छ। समयलाई कसैले जित्न सक्दैन, तर समयसँग मित्रता गर्न सकिन्छ। जीवनलाई रिस, घृणा र अहङ्कारले होइन, धैर्य, मुस्कान र स्वीकारले पनि लामो र अर्थपूर्ण बनाउन सकिन्छ। आखिर मानिसको महानता उसले कति वर्ष बाँच्छ भन्नेमा होइन, ती वर्षहरूमा कति प्रेम बाँड्छ, कति असल काम गर्छ र कति प्रेरणा छोडेर जान्छ भन्नेमा हुन्छ। आजको संसारमा औसत आयु बढेको छ। आधुनिक चिकित्सा, पोषण, सरसफाइ र चेतनाले मानिसलाई पहिलेभन्दा धेरै वर्ष बाँच्न सहयोग गरिरहेका छन्। तर अझै पनि 122 वर्षको प्रमाणित आयु असाधारण उपलब्धि नै मानिन्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्नुहोला। त्यसैले ज्यान कालमाको नाम मानव इतिहासमा केवल सबैभन्दा धेरै वर्ष बाँचेकी महिलाको रूपमा मात्र होइन, समयलाई धैर्यपूर्वक पार गरेकी अद्भुत साक्षीका रूपमा पनि अमर छ। अन्त्यमा जीवनले हामीलाई एउटा गहिरो शिक्षा दिन्छ। आयु लामो हुनु ठूलो कुरा हुन सक्छ, तर अर्थपूर्ण जीवन बाँच्नु त्यसभन्दा पनि ठूलो कुरा हो। समयले सबैको शरीर वृद्ध बनाउँछ, तर सत्य, प्रेम, करुणा र असल कर्मले मात्र मानिसलाई इतिहासमा जीवित राख्छ। त्यसैले वर्ष गन्नुभन्दा प्रत्येक दिनलाई मूल्यवान बनाउनु नै जीवनको सबैभन्दा ठूलो दर्शन हो। कृपया भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्नुहोला।